जगतको राजा अनि तिनी लोकको सृष्टिको कर्ता परमप्रधान परमेश्वर, जगतकै राजा हैन। एउटा देशको राजाले त त्यो देशलाई अधीन गरेको हुन्छ, त्यो देशमाथि हुकुम गरेको हुन्छ अनि उसको अधीनमा, उसको अधिकारमा त्यो देश रहेको हुन्छ। अनि हामीलाई सृष्टि गर्नेवाला मैले भनेको पिता चाहिँ जगतकै श्रेष्ठ राजा हुनुहुँदो रहेछ, जसले मलाई चुनेर आज यस स्थानमा बोलाउनु भयो अनि ल्याउनु भयो। अनि लोकहरूका, सम्पूर्ण लोकका सृष्टिको स्रोत हुनुहुँदो रहेछ परमप्रधान परमेश्वर। अनि तपाईँलाई म धन्यवाद गर्छु, किनभने तपाईँ धन्यवादको योग्यको हुनुहुन्छ परमात्मा। मलाई आजको गवाई, आजको महिमा अनि आजको उत्साहितपन सबैजनाले बसेर भर्खरै मनन गर्नु, मनलाई दायाँ अनि बायाँ नलानु, दिमागलाई निष्फल बनाउनु अनि परमेश्वरको वचन भएर चल्नु। जब गुडिरहेको गाडी दायाँ अनि बायाँ जान्छ त्यो एक्सिडेन्ट हुन्छ। हाम्रो हृदय परमेश्वरमा दौडिरहेको छ, त्यसलाई परमेश्वरको वचन सँगसँगै डोराइराख्नु, तब त्यो परमेश्वरले तयार गर्नुभएको गन्तव्यमा खुद परमेश्वर आफै ड्राइभर भएर यस बखत पुर्याइसक्नुभयो, किनभने परमेश्वर धन्यको योग्यको हुनुहुन्छ। अहिले भर्खरै मनन गर्नु, हामी सबैजना हजुरहरू बसिराख्नु भएको छ, बसिराखेको दायाँ अनि बायाँ हेर्नु, कोही क्यान्सरबाट जुरुक्कै उठ्नु भएको छ, कोही मृत्युको मुखमा शैतान आत्माले पुर्याएको थियो, त्यस स्थानबाट काल होइन महाकालको मुखबाट म तिमीलाई फर्काउँछु मेरो सन्तान भनेर परमेश्वरले बोल्नुभएका वचनलाई पुरा गरेर आज हजुर हाम्रो बिचमा मानिसलाई जीवित राख्नु भएको छ। अनि त्यो जीवित राख्ने परमेश्वरको निमित्त ताली यति नै बजाउनु, शिरभन्दा माथि हात लग्नु अनि परमेश्वरलाई धन्यवाद। परमेश्वर, मेरा हातहरूले तपाईँको निमित्त ताली बजाइरहेको छ, मेरो मनले उत्साहित भएर तपाईँलाई धन्यवाद गरिरहेको छ। उच्च स्वरमा धन्यवाद पिता, तालीमा कहिल्यै नथाक्नु, उच्च स्वरमा धन्यवाद परमेश्वर, म तपाईँलाई धन्यवाद गर्छु, किनभने तपाईँले मलाई चुनेर यो मुक्तिको अनन्तको जीवन प्रकट गर्नुभयो। परमात्मा, मरेका त सबै थिए, अहिले हामी पटक पटक येशू मसीहको नाउँ किन लिन्छौँ त भन्दा मरेकाहरू सबै थिए, सबै मर्छन्, हामी पनि मर्छौँ, तर सबै संसारका मानिसहरू शरीरमा मर्नुहुन्छ अनि सकिनुहुन्छ, गाडिनुहुन्छ, पोलिनुहुन्छ, तर जीवित भई उठ्ने एक मात्रै परमेश्वरको पुत्र गुरु येशू मसीह हुनुहुन्छ। त्यस कारणले परमेश्वरले त्यो दर्जामा राखेर आज हजुर हामीलाई उहाँको रास्तामा, उहाँको राज्यमा बोलाउनु भएको छ। यो रास्ता, यो राज्य अनि यो असल मलाई कहिलेकाहीँ देख्दै गर्दा कसरी बुझाउने, कसरी भन्ने, कसरी चिच्याएर बताउने कि कराएर बताउने, कसरी सुन्छ यो संसार जो चुनिएकाहरूले परमेश्वरको राज्य देखोस्। पिता, तपाईँले चुनेकाहरूले तपाईँको आवाजलाई सुनेको होस् परमात्मा, तपाईँले छानेकाहरूले तपाईँको यो स्वर्गको राज्यलाई बुझेको होस् परमात्मा, तपाईँको भावनालाई बुझेको होस् भनेर म चिच्याउन खोज्छु, कराउन खोज्छु कहिलेकाहीँ, किनभने परमेश्वरले त्यो विश्वास हालिदिनु भएको छ, त्यो विश्वास भरिदिनु भएको छ। म त त्यतिखेर पनि चिच्याउँथेँ जब मेरो अगाडि कोही पनि मानिस थिएन, एक्लै थिएँ, अनि परमेश्वरसित चिच्चाइ चिच्चाइ भन्थेँ, तपाईँको सन्तान मेरो दायाँ अनि बायाँ अनि अघि अनि पछि सबैको बिचमा ठुला ठुला गवाईहरूको साथ प्यासी प्यासी सन्तानहरू तपाईँले तयार गर्नुहुनेछ परमेश्वर, किनभने तपाईँ स्वर्गको परमेश्वरले तयार गर्नुभएको महिमामा चिच्चाइरहेको छु परमेश्वर भनेर म एक्लै कम्पनीमा बसेर कराइरहन्थेँ। जसरी त्यो मरुभूमिमा त्यतिखेरको टाइममा बप्तिस्मा दिनको निमित्त यूहन्ना कराउनुहुन्थ्यो, चिच्याउनुहुन्थ्यो, बताउनुहुन्थ्यो, पश्चाताप गर, परमेश्वरमाथि विश्वास गर ताकि तिमीहरूको उद्धार हुनेछ भनेर। त्यस्तै मन बनाएर परमेश्वर सामु चिच्याउँथे म, परमेश्वर तपाईँको यो स्वर्गको महिमा यो देशभरि उद्धार हुनुपर्छ, ठुला ठुला गवाईहरू प्रकट हुनुपर्छ। प्रत्येक दिन म सुन्थेँ मोबाइलमा डिप्रेसन भएर मरेकाहरू, कम्पनीको कारणले मरेकाहरू, हरेक मरेका लासहरू नेपाल फर्किरहेका यी मानिसहरू बाँच्नुपर्छ पिता भन्दै गर्दा आज हजुर हामी त बाँच्यौँ नि त, होइन? परमेश्वरले त्यो योजना, परमेश्वरको त्यो कृपाद्वारा हामीलाई यस ठाउँमा, यस स्थानमा बोलाउनु भयो। अनि यो रास्तामा, यो मार्गमा परमेश्वरको इच्छाद्वारा हिँड्नको निमित्त डोराउनेवाला ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रको प्रमुख सर हजुर अनि म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारलाई पनि हामी सबैको तर्फबाट हृदयदेखि नै सम्मान व्यक्त गरौँ अनि धन्यवाद व्यक्त गरौँ अनि ताली बजाएर उच्च तालीमा सम्मान व्यक्त गरौँ, किनभने यो मार्ग, यो बाटो देखाइदिनु भयो। साथ साथमै सधैँ म एकजना थिएँ त्यतिखेर, म सधैँ भन्ने गर्छु मेरो प्रेरणाको स्रोत हुनुहुन्छ हाम्रो म्याम हजुर, किनभने परमेश्वरले त्यो टाइममा त्यो अवस्थामा पठाउनु भएको। जब प्रत्येक टाइम हाम्रो क्रिस्टी म्याम हजुर अनि हाम्रो रोमिता म्याम हजुर जब सुरुवातीदेखि नै साथ साथमै परमेश्वरको महिमाको निमित्त तत्पर भएर अहिले जस्तो मन बनाउनु भएको छ त्यस्तै मन गरेर सदा सर्वदा चल्नेवाला सन्तान हाम्रो उपप्रमुख म्याम हजुर, क्रिस्टी म्याम हजुर, बुसान शाखाको प्रमुख अनि बाबुराम सर हजुर, रिता म्याम हजुर, हाम्रो आजको कार्यक्रम सञ्चालक विष्णु सर हजुर अनि समग्रमा एकै मुष्टमा छिट्टो गरेँ मैले हजुरहरू सम्पूर्णमा पनि मेरो शिर झुकाएर नम्र नमस्कार व्यक्त गर्न चाहन्छु अनि धन्यवाद गर्छु। मेरो परमेश्वरलाई म मसीह येशूका नाउँमा परमात्मा म गर्व गर्छु, म खुसी मनाउँछु अनि म धन्यवाद गर्छु। म कहिलेकाहीँ एक्लै अन्य भाषा गर्छु कि मेरो कम्पनीमा हुँदै गर्दा तल त्यो सल्लाहका बोटहरू छन् अगाडिपट्टि, सानो गार्डन जस्तो छ, अनि त्यहाँ आएर म धन्यवाद गर्छु। अनि साँझको टाइम हुन्छ प्राय, अनि उज्यालो बित्दै गएको हुन्छ अनि अँध्यारो बढ्दै गएको हुन्छ। अनि संसारलाई हेर्छु अनि संसारमा यस्तै छ परमेश्वर, उज्यालो छोपिँदै छ पिता अनि अन्धकार बढ्दै छ परमेश्वर। अनि त्यस बिचमा संसार ठुलो छ, ठुला संसारका मानिसहरू विद्वानहरू छन्, पढे लेखेकाहरू छन्। विद्वानलाई चुन्नु भएन। अघि हाम्रो म्याम हजुरले गवाई बताउनु भयो, कति कोरियन भाषा जानेका पनि हुनुहुन्छ, कति वर्षौँदेखि काम गरेका पनि हुनुहुन्छ। म त कुटो कोजालो पनि गर्न नजान्ने मान्छे, कहिल्यै पनि नउठाएको मान्छे, भाषा पनि त्यत्रो जान्दिनँ। अनि साउनीले मलाई नै बोलाउनु भयो, मलाई नै छान्नु भयो, कत्रो गवाई परमेश्वर भनेर गवाई बताउनु भयो। म यसै गरी धन्यवाद गर्छु मेरो परमेश्वरलाई, कत्रो गवाई पिता, यो संसार यति ठुलो छ, यो बिचमा कति बुद्धिजीवी र पढे लेखेकाहरू ठुला ठुला डाक्टरहरू उपचार गर्न सक्ने छन्, त्यस बिचमा योग्यको चुनेर छानेर तपाईँले मलाई बोलाउनु भयो परमात्मा, म धन्यको छु। हो, आज तपाईँले येशू मसीहले गरेका सम्पूर्ण कामहरूको त्यो अधिकार मेरो पोल्टोमा हालिदिनु भएको छ परमात्मा, धन्यवाद गर्छु यसको निमित्त तपाईँलाई म मसीह येशूका नाउँमा परमात्मा। सबै मानिसहरूलाई हेर्छु, संसारका मानिसहरूलाई हेर्छु, गरेको त्यही भएर हामीले कल्पना गरेको ईश्वर कल्पनाको होइन ईश्वर, भावनाको होइन ईश्वर भन्ने भजन गाउँछौँ, सुन्छौँ नि हामी। वचन बोल्नु अनि सुन्नु भन्दा ज्यादा मनन गर्नु परमेश्वरले बताउनु भएको छ। जसरी अघि वचन आयो नि, वस्तुले, गाईले, भैँसीले खाना खानुभन्दा बढी पछि उग्राउँछ, फेरि चपाउँछ त्यसलाई, तब त्यो तागतिलो हुन्छ। त्यस्तै वचन पाउनुभन्दा अहिले आइरहेको वचनलाई मनन गर्न सिक्नु। के पिता तपाईँको वचन साँच्चै जीवित हो त? म पनि क्यान्सरहरू निको पार्न सक्नेवाला सामर्थ्य दिएर पठाउनु भएको त तपाईँले? प्र्याक्टिकल गर्नु परमेश्वरको वचनलाई, मनन गर्नु परमेश्वरको वचनलाई, अनि मनन गरेर दरिलो हुनु परमेश्वरको वचनमा। सम्पूर्ण वचनहरू मेरा लागि हुन् परमेश्वर, किनभने तपाईँले मलाई चुनेर पठाउनु भएको छ परमात्मा। परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो उस टाइममा, हैन?
नासरत भन्ने ठाउँमा जन्मिनुभएका येशू मसीह, मरियमको कोखबाट जन्मिनुभएका एकजना येशू मसीहलाई परमेश्वरले आफ्नो आत्मा खन्याइदिएर, आफ्नो आत्मा खन्याइदिएर अभिषेक गर्नुभयो। तब सबै तागतहरू, तब सबै परमेश्वरका खजानाहरू येशू मसीहका पासमा आए अनि उहाँले पवित्र आत्मा अनि आत्मा सँगसँगै परमेश्वरको सामर्थ्य पनि खनाइदिनु भयो त्यस समयको निमित्त, त्यस ठाउँको निमित्त। अनि यस समयको निमित्त, यस ठाउँको निमित्त परमेश्वरले बोलाउनु भयो हामीलाई। अनि त्यही आत्मा अनि त्यही शक्ति अनि त्यही सामर्थ्य खनाइदिनु भयो। अनि मेरा तिमी प्रिय पुत्र हौ, मतिर फर्क। अनि संसारलाई अन्धकारले ढाक्दै गर्दाखेरि त्यस बीचमा पवित्र आत्माको ज्योति लिएर चम्क्यौ मेरा सन्तान, मेरा उदेकमाथि, उदेकका कामहरूलाई हेर, सोच र जाँच। सम्पूर्ण संसारको बीचमा मैले तिमीलाई ज्योतिको रूपमा तयार गरेको छु, तिमी पृथ्वीका नुन हौ भनेर जब परमेश्वरले छुट्याउनु भयो, जब परमेश्वरले बोलाउनु भयो, त्यस पछाडि आएको मृत्यु त गवाई रहेछ परमेश्वर, त्यस पछाडि भएको क्यान्सर त गवाई रहेछ परमात्मा, त्यस पछाडि भाँचिएका हड्डीहरू त गवाई रहेछन् परमात्मा। तब गवाई आउँछ, म आनन्द गर्छु, हर्ष मनाउँछु। समस्या त समस्या होइन परमेश्वर, पवित्र आत्माद्वारा आएको गवाई रहेछ। यो त स्वर्गको खजाना रहेछ, यो त स्वर्गको सम्पत्ति रहेछ। मलाई सम्पत्तिमा धनी बनाउनु भएको छ। किनभने म पटक पटक गवाई बताउँछु, म लडेको थिएँ, मेरा हड्डी भाँचिएको थियो, ढाडको हड्डी। तब मेरो पिताले तुरुन्तै जोड्नु भयो अनि म जीवित भएँ। अहिले म उठेर काम गर्न सक्नेछु, हिँड्न सक्नेछु भनेर म प्रत्येक ठाउँमा गएर घोषणा गर्छु, किनभने त्यो नै मेरो सम्पत्ति हो। त्यतिखेर समस्या थियो, तर परमेश्वरले जीवनमा सम्पत्तिको रूपमा बदलिदिनु भयो। त्यही भएर परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। त्यस टाइममा अहिले हामी सबैलाई त्यही आत्मा खनाएर अभिषेक गर्नुभएको छ। उहाँ सुकर्म गर्दै दियाबलसबाट पोलिएकाहरूलाई फिल गर्नुहुन्छ। परिवार परिवार थिएन, कतिको छ अहिले धेरैजनाले यो वचन भन्दै गर्दा आफ्नो परिवारमा मन जान्छ, ध्यान जान्छ। परिवार परिवार थिएन, जीवन जीवन थिएन, धन धन थिएन, मन मन थिएन, सबै कुरा पोलिएको थियो, आगो लागेको थियो, डढेको थियो। त्यो डढ्दै गरेको हृदयलाई, त्यो भतभत पोलिँदै गरेको परिवारलाई तपाईँले टपक्क टिपेर शीतलतामा राख्नुभयो परमेश्वर। त्यही भएर आज मेरो दाहिनेपट्टि हुनेले यो त क्रिस्चियन धर्मको भन्नुहुन्छ, देब्रेपट्टि हुनेले यसले त आफ्नो धर्म संस्कार बेच्यो भन्नुहुन्छ। अनि म त्यही बिचमा बसेर गर्व गर्छु, म त मेरो पिताको, म क्रिस्चियन धर्मको नि होइन, मैले धर्म संस्कार नि बेचेको होइन, मैले त स्वर्गको महिमा किनेको छु। मेरो पिता धनी हुनुहुन्छ, मूल्य तिरेर पवित्र आत्माका यी असल असल गवाईहरू प्रकट गर्न सक्ने सामर्थ्यहरू मलाई परमेश्वरले किनेर दिनुभएको छ। त्यही भएर सचेत रहनु, जागा रहनु, धन्यवाद गर्नु परमेश्वरलाई। पिता, तपाईँको योजना आज पुरा भएको छ, तपाईँले मलाई प्रेम गर्नुभएको छ। त्यही भएर जब दियाबलसद्वारा पोलिएकाहरू हाम्रो आश्रममा मलाई ख्याल गर्छु म त्यस टाइममा रातभरि नसुतिकन त्यो माला जपेर बस्दै गर्दा अनि पटक पटक रुँदै गर्दा खानेकुराहरू हप्तै दिनसम्म नखाई बस्दाखेरि एक छाकमा बाँच्दै गर्दाखेरि अनि त्यही एक छाक पनि राम्रोसँग नखाएर तडपेर बस्दा त्यो पोलिएको जीवनलाई दियाबलसबाट पोलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वरको साथ चाहिँ येशू मसीह माथि थियो। परमेश्वरले बताउनु भएको छैन। अहिले यस्तै खालका शैतानिक आत्माहरूद्वारा पोलिएकाहरू, भड्केकाहरू अनि छटपटाएकाहरू, मेरो यो रोग मात्रै निको भइदिए पिता, म संसार जित्थेँ भनेर बस्नेहरू, मेरो यति रोग मात्रै निको भयो भने म त जसरी नै कमाउँथेँ, जसरी नै जमाउँथेँ, जसरी नै बाँच्थेँ भनेर तडपाहटमा रहनेहरूलाई परमेश्वरले हामी सबैलाई येशू मसीहको रूपमा सृजित गर्नुभएको छ। अनि तिम्रो हातद्वारा संसार बाँच्नेछ भनेर आज हाम्रो हातमा सामर्थ्य दिनुभएको छ अनि पठाउनु भएको छ अनि भन्नुभएको छ।
किनकि परमेश्वरको साथ उहाँको पासमा थियो, किनभने आज परमेश्वरको साथ हाम्रो पासमा छ। आज परमेश्वरले हामीलाई अभिषेक गर्नुभएको छ, आज परमेश्वरले हामीलाई बोलाउनु भएको छ। त्यही भएर संसारका चिजहरू छोडिदिनु, संसारका चिजहरूलाई भुलिदिनु, परमेश्वरबाट जिउनु। के जब हामी परमेश्वरद्वारा जिउँछौँ नि, परमेश्वरको उद्देश्यलाई कसैले नाप्न सक्दैन, परमेश्वरको उद्देश्यलाई कसैले देख्न र समझ्न सक्दैन। मलाई लाग्थ्यो हाम्रो सर हजुर, हाम्रो बिरजङ सर हजुर आउनु त हुन्छ महिमामा, सुनिराख्नु भएको छ, अनि यसरी आत्मामा गढ्नु भएको होला, यस्ता खालका भावहरू उहाँभित्र होलान् भनेर मैले कहिले पनि कल्पना गरेको थिइनँ। अनि आज गवाई बताउँदै गर्दा उहाँले गवाईभन्दा धेरै वचन बोल्नुभयो, उहाँको मुख भएर परमेश्वरले। अनि ती सबै वचनहरू मेरा निमित्त थिए परमात्मा, मेरो निमित्त तपाईँले हरेकको मुखलाई इस्तेमाल गरेर तपाईँका जीवित वचनहरू बिस्कुन जस्तै फिजाइदिइराख्नु भएको हुन्छ परमात्मा। मर्नै लाग्दाखेरि तपाईँ मर्नेवाला सन्तान होइन, तपाईँ बचाउनेवाला सन्तान हो भनेर अगुवाको मुख भएर मलाई अमृत खसाइदिनुहुन्छ, अमृतले मोरिदिनुहुन्छ परमेश्वरले। जब भन्दै गर्दा, वचन बोल्दै गर्दाखेरि अनि म त तपाईँको समाजलाई, तपाईँको कामलाई नाप्नको निमित्त योग्य रहेनछु परमात्मा, मैले भने। किनभने धेरै बोल्नुहुन्न हाम्रो सर हजुर, अनि त्यत्रो उत्साहित हुनुहुन्छ होला, त्यत्रो आत्मामा गढिएको हुनुहुन्छ होला, त्यत्रो गहिराइमा गएर परमेश्वरको राज्यलाई बुझ्नु भएको होला भनेर मैले कहिले पनि कल्पना गरेको थिइनँ। त्यही भएर हाम्रो समाजभन्दा परमेश्वरको महिमा उच्च छ। तिम्रो सोच पृथ्वीको लेभलको छ, मेरो सोच आकाशको लेभलको छ भनेर परमेश्वरले बताउनु भएको छ। त्यही भएर मेरो सोचद्वारा चल मेरो सन्तान, तिम्रो सोचद्वारा होइन बताउनु भएको छ। जब परमेश्वरको सोचद्वारा चल्छौँ, जब परमेश्वरका वचनद्वारा चल्छौँ, जब पक्का विश्वास गर्छौँ कि मलाई परमेश्वरले अभिषेक गरेर, मलाई परमेश्वरले अलग, अर्कोले यस्तो भन्छ भनेर त्यो कुरामा फिक्री नै नगर्नु क्या। अर्को भन्दा अलग बनाएको छ त भनिहाल्छ नि, बनाउनु भएको छैन त परमेश्वरले। के अब एउटा चिजमा, वस्तुमा मेरो ईश्वर यही हो भनेर हाम्रो आशाहरू त्यसमा अडिन्छन् त, मान्छ त मन? मान्दैन नि त। त्यो सत्य रहेनछ भनेर थाहा पाउने होस चेत खुलाइदिनु भयो नि त। दिमागको ढक्कनलाई परमेश्वरले उगारिदिनु भयो नि त, उगारिदिनु भएन त। तब त्यसलाई उगारेर पवित्र आत्माका ती सामर्थ्यहरू भरिदिनु भयो, त्यो सोचलाई स्वर्गीय सोचमा बदलिदिनु भयो, डर र भय परमेश्वरको हृदयमा हालिदिनु भयो। तब सत्मार्ग भएर चल्न सक्ने योग्यको खुद परमेश्वरले तुल्याउनु भयो। त्यही भएर आजको दिनमा पवित्र आत्माले खुद प्रत्येकको आत्मामा अगुवाई गर्नुहुन्छ। त्यो वचनलाई धारण गरेर चल्न सिक्नु, सबै कुराहरू स्वर्गका योग्यका खुद परमेश्वरले बनाइसक्नु भएको हुन्छ। पितालाई धन्यवाद मसीह येशूका नाउँमा। अनि उहाँले यहुदीहरूको देशमा र यरूशलेममा गर्नुभएका सबै कुराका हामी साक्षी हौँ भन्नुभएको छ पावलले। येशू मसीहले गर्नुभएका कामहरूका साक्षी हामी हौँ भन्नुभएको छ। परमेश्वरले गर्नुभएका कामका आज म गर्वका साथ भन्छु, परमेश्वरले गर्नुभएको कामको साक्षी म हुँ कि। म जब मैले हरेक टाइम गवाई बताउँथेँ नि, हिजो अस्ति यो वचन आउनुभन्दा अगाडि नै गवाई बताउँथेँ नि, मलाई यो रोगबाट, यो समस्याबाट निको बनाउनुहोस्, मेरो भाँचिएको हड्डीलाई तयार बनाइदिनुहोस् पिता, म संसारका गाउँ गाउँ, सहर सहरका कुना कुनामा गएर तपाईँको तर्फबाट साँचीको रूपमा वकालत गर्छु, तपाईँ जीवित हुनुहुन्छ भनेर। जब आज मलाई सत्य बनाउनु भयो अनि म हजुरहरूको पासमा गर्वका साथ भन्छु कि मेरो पिता हुनुहुन्छ, मेरो पिताले त बचाउनुहुन्छ, मेरो पिताले त जोगाउनुहुन्छ, मेरो पिता त सामर्थिलो हुनुहुन्छ, मेरो परमेश्वरमा त धनी पनि बनाउनुहुन्छ परमेश्वरले, मनी पनि बनाउनुहुन्छ परमेश्वरले, जीवन पनि दिनुहुन्छ परमेश्वरले, ज्ञान पनि दिनुहुन्छ परमेश्वरले, सबै चिज दिएर भरिभराउ बनाएर आनन्दको सन्तान तुल्याइदिनुहुन्छ परमेश्वरले। त्यही भएर अनि उहाँले यहुदीहरूको देशमा र यरूशलेमहरूमा गर्नुभएका कामका हामी साक्षी हौँ। उहाँलाई यहुदीहरूले र यरूशलेमका मानिसहरूले चाहिँ काठमा झुन्ड्याएर पनि मारे। उहाँलाई नै परमेश्वरले तेस्रो दिनमा जीवित पारेर उठाउनु भयो। हैन? संसारले त चिन्दैन, पटक पटक वचन यही आइरहेको छ। दाहिनेपट्टि बस्नेले नि चिन्नु नामीलाई, बायाँपट्टि बस्नेले नि चिन्नु नामीलाई। काकाले विरोध गर्नुभयो भनेर फिक्री नगर्नु, तल घरको काकीले विरोध गर्नुभयो भनेर नि फिक्री नगर्नु। हिजो मृत्युमा जस्तै हाम्रो अघि गवाई बताउनु भयो नि लालु म्याम हजुरले, क्यान्सरले थिच्दै गर्दा तल्लो घरको काकीले तिमी नरौ म बचाउँछु भन्नु भएर, माथिल्ला घरको काकाले जिम्मा लिनु भएर, म व्हिलचेयरमा हिँड्ने अवस्थामा हुँदा कसैले जिम्मा लिएर कसैले जिम्मा लिएन, त्यो अवस्थामा आज हजुर समस्यामा हुँदा कसैले जिम्मा लिँदैन भने दायाँको बायाँको सुन्न छोडिदिनुहोस्, जिम्मा जसले लिनुहुन्छ उसको सुन्न सुरु गर्नु। तब जीवनको पनि जिम्मा उहाँले लिनुभएको हुन्छ, उन्नतिको पनि जिम्मा उहाँले लिनुभएको हुन्छ, प्रगतिको पनि जिम्मा उहाँले लिनुभएको हुन्छ, काम कारोबारको पनि जिम्मा उहाँले लिनुभएको हुन्छ। त्यही भएर उहाँलाई नै परमेश्वरले तेस्रो दिनमा जीवित पारी उठाउनु भयो भने आज हामीलाई पनि जीवित बनाएर परमेश्वरले उठाउनु भएको छ। क्यान्सर मृत्युको खिललाई परमेश्वरले भन्नुभएको छ, ए मृत्यु तेरो खिल कहाँ छ? मेरो यो सन्तान हो, मेरो अधीनमा छ, सबै संसारका कुराहरू मैले यसको अधीनमा छोडेको छु। त्यसकारण पवित्र आत्माको अभिषेकमा रमाएर ह्यापका साथ बोलेर परमेश्वर मेरो पक्षमा हुनुहुन्छ भने मेरो विपक्षमा कसैले पनि केही बिगार्न सक्दैन भनेर विश्वास गरेर जिउनु, तनमा, मनमा, धनमा, परिवारमा, शिक्षामा, काम कारोबारमा, सबै चिजमा परमेश्वरले आशिषित सन्तान तुल्याइसक्नुभयो भन्दै हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। परमेश्वरको भरिपूर्ण आशिष अनि परमेश्वरले अभिषेक गर्नुभएको सन्तान आजको कार्यक्रम सञ्चालक सर हजुरलाई पनि हृदयदेखि नै सुसम्मान व्यक्त गर्दै हजुरहरूद्वारा बिदा हुन चाहन्छु। पितालाई धन्यवाद। मसीहको नाममा।
सर्वशक्तिमान परमप्रभु पवित्र पितालाई सारा हृदयदेखि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि उच्च सम्मान गर्छु मेरो पितालाई, जसले सबै सृष्टिका मध्ये सबैभन्दा उत्कृष्ट, सबैभन्दा बुद्धिजीवी, सबैभन्दा ज्ञानवान अनि सबैभन्दा शक्तिवान सन्तान आज मसीहको दर्जा दिएर हजुर हामी सबैलाई बोलाउनु भयो। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा। आज यो स्वर्गको सभामा, स्वर्गको मासमा, स्वर्गको भिडमा एउटा स्वर्गको प्रस्तुतिलाई लिएर हजुर हामी सबैलाई उभ्याउनु भएको छ पिता। यसको निम्ति पनि हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो प्रस्तुति गर्न पाउने हामी सबैजना स्वर्गको आइडलहरू हौँ, स्वर्गको मोडलहरू हौँ, स्वर्गको सल्लाहकारहरू हौँ, स्वर्गको डक्टरहरू हौँ, स्वर्गको कलाकारहरू हौँ। आज संसारको मान्छेले एउटा सोलाई प्रस्तुत गर्दा, एउटा सोमा सिलेक्ट हुँदा कति गर्व गर्छ। हामी त सबै मनले गर्व गरेर ताली बजाउँ पिता, म स्वर्गको लागि सिलेक्सनमा आएको छु पिता, हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा। स्वर्गको उच्च सिंहासनमा मलाई बोलाउनु भयो, त्यो पनि तपाईँको सत्यको प्रस्तुति सो गर्नको लागि पिता हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा भनेर शिरभन्दा माथि जहाँसम्म ताली जान्छ त्यहीँसम्म हात लगेर ताली बजाउँ सबैले। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। किनभने यो स्वर्गको हस्पिटल हो। जब हामी हस्पिटलमा जान्छौँ, कपडा खोल भन्दा नि खोल्नुपर्छ, लम्पसार पर भन्दा नि पर्नुपर्छ, अनि लुगा सार भन्दा नि सार्नुपर्छ, यता पल्टी भन्दा नि पल्टिनुपर्छ। त्यस्तै जुनसुकै समस्यामा यहाँ आउनु भएको छ भने पनि स्वर्गबाट आएको सत्यको सिस्टमलाई ग्रहण गर्नुभयो भने नचलेको हात खुट्टा पनि जुरुक्कै यसै वचनद्वारा चलिसक्यो। परमेश्वरले उठाइसक्नुभयो। धन्यवाद पिता हजुरलाई येशू मसीहको नाउँमा यस्तो सत्यको सुरुवाती गर्नुभएको छ। यो सुरुवातीको दिन हो। अब जब सुरुवाती भयो हामी भन्छौँ नि यो त कास्टिङ मात्रै हो, मुभी त बाँकी छ भन्छौँ नि। सारा जगतमा यो त कास्टिङ मात्रै हो, रियालिटी मुभी त अब परमेश्वरले हरेक सन्तानबाट सो गर्नुहुन्छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। त्यसै गरी यो संसारमा स्वर्गको कनेक्सन ल्याउनु भयो, स्वर्गको च्यानल ल्याउनु भयो, स्वर्गको पुल लगाइदिनु भयो। मेरो दादा येशू, मेरो गुरु येशू, हामी सबैको गुरु येशूलाई जोरदार तालीले सम्मान गरौँ। धन्यवाद पिता येशू मसीहको नाउँमा। र पवित्र आत्मा जो हाम्रो जीवनको सल्लाहकार, सदा सर्वदा हामीलाई हृदयमा अगुवाई गर्नुहुने, हृदयमा सही र गलत छुट्याउने त्यो आत्मा हामीमा विराजमान हुनुहुन्छ, उहाँलाई पनि जोरदार तालीले सम्मान गरौँ। त्यसै गरी यस्तो रहस्यको च्यानल, यस्तो रहस्यको चाबी हामी सबैको पासमा रहेछ, तर जानेको थिएनौँ, बुझेको थिएनौँ। आज अन्धकारमा बरालिँदै गरेका हामीहरू सबैलाई तपाईँ नै डाक्टर, तपाईँ नै न्यायाधीश, तपाईँ नै राजनीतिको महान नेता, तपाईँ नै देशको असल संस्कारी मानिस हो भनेर हामीलाई यो सत्य सिकाउनु भयो। हामी सबैको अग्रज अगुवा हाम्रो सच्चाई केन्द्र प्रमुख प्रकाश सरज्यू, उपप्रमुख सुशीला म्यामज्यू, उहाँको सम्पूर्ण परिवारलाई सच्चाई परिवार कोरियाको तर्फबाट हृदयदेखि सुसम्मान व्यक्त गर्न चाहन्छौँ। पिताको भरिपूर्ण आशिष मिलिसकेको छ। त्यसै गरी पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म परमेश्वरको तर्फबाट चल्नुहुने सम्पूर्ण अगुवाज्यूहरू, त्यसै गरी हाम्रो यस देशको अगुवाज्यू, त्यसै गरी हाम्रो बुसान शाखाको अगुवाज्यू, उहाँको सम्पूर्ण परिवार, त्यसै गरी आन्सान शाखाको अगुवा सरज्यू, म्यामज्यू, उहाँको सम्पूर्ण परिवार, त्यसै गरी हजुर हामी सबै निर्दोष अनि पवित्र सन्तानमा हृदयदेखि एकमुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। पिताको भरिपूर्ण आशिष मिलिसकेको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। म असाध्यै उत्साहित छु, सदा सर्वदै उत्साहित हुन्छु, तर सन्डे पुत्रको दिनमा म झन् उत्साहित हुन्छु, सभाको दिनमा झन् तागतिलो हुन्छु, किनभने मेरो पिताले हरेक समय नयाँ नयाँ भोजन दिनुहुन्छ। त्यो मध्ये पनि आज उत्तम भोजन बाँड्ने अनि बढाउने दिन हो। असाध्यै उत्साहित परमेश्वर पिताले हजुर हामी सबैलाई बनाउनु भएको छ। हामी सबै आज औषधिका बोटहरू हौँ, औषधिका फलहरू हौँ। हरेक किसिमका बिरामी जो पनि आउनुहुन्छ, जब हामी आएर सत्यको वचनहरू गवाईहरू छर्छौँ त निको भइहाल्छ। यो औषधिको लटरम्म फल देख्दा पनि सन्तुष्ट लाग्छ। पिता हजुरलाई धन्यवाद येशू मसीहको नाममा। हिजो हामी पासोमा परेका थियौँ, हैन? पासोबाट छुटाउनु भो पुकारलाई सुन्नुभयो, पासोबाट छुटाउनु भो पुकारलाई सुन्नुभयो, ईश्वरको कृपाले आज आनन्दित भयो, ईश्वरको कृपाले आज आनन्दित भयो, ईश्वरमा हामीले शरण लिएका छौँ, ईश्वरमा हामीले शरण लिएका छौँ, हामीलाई कहिले शर्माउनु पर्दैन, हामीलाई कहिले शर्माउनु पर्दैन, हामीलाई कहिले शर्माउनु पर्दैन। जब मलाई बनाउनेवाला मेरो परमेश्वरलाई मैले पिता भनेर पुकार गरेँ, जब मरेकाहरू मध्येबाट मेरो गुरु मेरो येशू मेरो निम्ति जीवित भएर उठ्नु भएछ भनी विश्वास गरेँ, त्यस दिनदेखि आज म जीवनभर जीवित भएको छु। हजुर हामी जीवनभर जीवित भएका छौँ, उद्धार पाएका छौँ, सुधार पाएका छौँ। हिजोको दिनमा हरेक समय हामी न्युज हेर्थ्यौँ, कोही क्यान्सर पीडित भएर चन्दा माग्दा माग्दा उपचार त्यो चन्दाले नपुगेर नेपाल फर्केको, कोही ती सबै सोलुसनहरू नभेटेर डिप्रेसनमा परेर सुसाइड गरेको, कोही विभिन्न खालका समस्याको समाधान खोज्दा खोज्दै आफै त्यो बसमा नभएर आफै मानिसै हराएर अस्तित्वमा गुमेका, ती हरेक खालका, कसैले अपरेसन गर्दा गर्दा 7-8 ठाउँ अपरेसन गर्दा पनि निको नभएर नेपाल फर्केको, कोही डुडो भएर, कोही चाहिँ आँखाको ज्योति गुमाएर, यस्ता धेरै समाचारहरू सुनिन्थ्यो। अनि भन्थ्यो, पिता सबैको आँखा खुलोस्, सबैले सत्यलाई जानुन् भनेर। धन्य पिता, आज हाम्रो लालु म्याम हजुर एकजना मात्रै नेपाल जानबाट रोकिनु भएन कि हजारौँ पुस्ताहरू त्यो उन्नति, त्यो गवाई, त्यो चङ्गाईबाट अब निको हुनुभएको छ। त्यो उन्नति अब दुष्टले रोक्न सक्दैन। हिजो त्यस्ता हजारौँ जान्थे, तर आज क्यान्सर।
उपाय छैन, म नेपाल आउँछु भनेर त्यो निरुत्साहित मन भएको यस्तो कलिलो बालकलाई आज परमेश्वरले भन्नुभयो, मेरो वचन सुन, मतिर फर्की अनि त निको हो। धन्यवाद पिता। आज हजारौँको अब उन्नतिको ढोकाहरू खुले, हजारौँ क्यान्सरहरू चाहिँ अब रोक्ने ठुलो बोट हाम्रो लालु म्यामलाई बनाउनु भयो पिताले। यो म हो, लालु म्याम म हो, जसको गवाई हामी सुन्छौँ, हामी आफूलाई फिल गर्यौँ। यदि म त्यो समस्यामा थिएँ भने, यदि म त्यो कष्टमा थिएँ भने पिता मलाई कस्तो परिस्थिति आइलाग्थ्यो होला। तर आज हरेक जोसुकै आएर यहाँ गवाई भन्नुहुन्छ, त्यसमा हामी आफूलाई देखौँ, तब आफूले नपाउँदा पनि गर्व लाग्छ अनि हृदय खुल्ला भएर अरू परमेश्वरको बढेर महिमा गर्न मन लाग्छ। तर उहाँलाई चाहिँ भएछ, मलाई त खै त नि भन्यो भने त्यो उहाँलाई अर्को देख्यो भने आफ्नो मन सन्तुष्ट हुँदैन। तर उहाँलाई नै म आफू देखेँ भने अरू आफूमा गवाई र महिमा भरिएर आउँछ। धन्यवाद पिता येशू मसीहको नाउँमा। यस्ता धेरै गवाईहरू आज प्रत्यक्ष गवाई, साक्षात गवाई, सत्य गवाई, ट्युमर यहीँ निको भएको छ हो नि। हाम्रो वीरचन्द सर हजुरले भनेको ईश्वरको सिद्धान्तमा हिँडेको भए सबै असल हुन्थ्यो नि। किन रोग लाग्या रहेछ, किन कष्टमा पर्नु परेको रहेछ, किन अभावमा जिउनु परेको रहेछ भन्दा त ईश्वरको सिद्धान्त नजानेको कारणले। तर आज ईश्वरको सिद्धान्तमा जिउने हरेक सत्यलाई जानेको छ र सत्यले स्वतन्त्र गराएको छ। जीवनमा, मनमा, धनमा, हरेक काम कारोबारमा स्वतन्त्र गराएको छ। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। आज धर्मको पासोबाट हामीले छुटकारा पाएका छौँ, विधि विधानको पासोबाट, संसारको कुरीति, कुसंस्कार, झुट र खराबीको पासोबाट छुटकारा पाएका छौँ र परमेश्वरमा शरण लिएका छौँ त सदा सर्वदै चम्किने योग्यको परमेश्वरले बनाउनु भएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। अस्तिको दिन हाम्रो घरमा त्यो भाँडा धुने ठाउँमा पानी जमिरहेको थियो अनि थोरै थोरै जम्दा त जाँदैछ भन्यौँ, वास्तै गरेनौँ। एकचोटि त पुरै जमियो, पानी नै गएन रातभरि राख्दा पनि। अनि मैले सर हजुरलाई भने के गर्ने होला, मान्छे बोलाउँ कि यो पानी के गर्ने? अब जम्यो भन्ने पनि मलाई थाहा छ, पानी किन गएन भन्ने नि मलाई थाहा छ, केही अड्केको कारणले पानी गएन होला। तर त्यो पानीलाई जाने कसरी बनाउने मलाई थाहा थिएन कि। तर पितालाई धन्यवाद, जब सर हजुरलाई थाहा थियो कि सर हजुरले त्यो कम्पनीबाट पानी त्यो घुमाउने पाइप छिराउने मेसिन ल्याउनु भएछ। जब हामीले त्यहाँभित्र पाइप छिराएर उहाँ तरिका जानेको मान्छे त्यहाँनिर पाइप छिरायौँ, धेरै फोहोरहरू त्यहाँभित्र गढेको रहेछ, अड्केको रहेछ, चपस्टिक रहेछ, हड्डीहरू रहेछ, त्यो बोसोहरू तेलहरू सबै जमेको रहेछ। जब हामीले त्यो पाइप हाल्यौँ, छिरायौँ अनि त्यसलाई सफा गऱ्यौँ, तब मजाले पानी जाने भयो। अनि त्यतिखेरै मेरो मनमा पिताले वचन दिनुभयो, हेर त तँलाई थाहा छ रोग लागेको छ, थाहा छ, त ऋणमा छस् थाहा छ, पीडमा छस् तँलाई थाहा छ, तर तँलाई त्यो सोलुसन गर्ने कसरी हो थाहा छैन, समाधान गर्ने कसरी हो थाहा छैन। तर मेरो बच्चा, जब त मतिर फर्किन्छस्, मेरो वचन सुन्छस्, अन्य भाषा गर्छस्, विश्वास बढाउँछस्, यसरी नै तेरो हरेक जीवनका फोहोरहरू सफा हुनेछ, यसरी नै जीवनका सबै कुराहरू हटेर जानेछ, यसरी नै सबै कुराहरू नष्ट भएर जानेछ। हो नि त, हिजो हजुर हामी रोगमा पनि थियौँ, ऋणमा पनि थियौँ, बिछोडमा पनि थियौँ, बेमेलमा पनि थियौँ, डिप्रेसनमा नि थियौँ। थाहा थियो हामीलाई त्यो रोग हो भनेर, थाहा थियो हामीलाई त्यो समस्या हो भनेर, किन भयो पनि थाहा थियो, अभावको कारणले भयो, पीडाको कारणले भयो, तर कसरी सोलुसन गर्ने थाहा थिएन। तर जब परमेश्वरको सन्तान भयौँ, जब परमेश्वरले स्वर्गबाट एउटै नाम येशूको नाउँ पठाउनु भएको रहेछ, जुन नाउँले सारा जगतलाई सफा गर्दो रहेछ, सारा रोगलाई निको पार्दो रहेछ, सारा समस्यालाई समाधान गर्दो रहेछ भनेर जब यो सत्य नाउँलाई पुकार गर्यौँ, विश्वास गर्यौँ त तब आज हामी मनमा, तनमा, जीवनमा, धनमा, काम कारोबार सबै थोकमा सर्लक्कै सफा भएका छौँ। धन्यवाद पिता येशू मसीहको नाउँमा। यस्तो रहस्य परमेश्वर पिताले हाम्रो जीवनमा खोल्नुभयो। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसकारण मेरो बच्चा हो, पृथ्वीलाई अन्धकारले ढाकेको छ, पृथ्वीको मानिसहरूलाई घोर अन्धकारले ढाकेको छ, तर उठ मेरो प्रकाशमान हो, तिमीमा मेरो ज्योति आएको छ, तिमीमा मेरो महिमा चम्केको छ, तिमीमा मेरो शक्तिको मुकुटहरू तयारी भएका मुकुटहरू पहिराइएका सन्तानहरूमा अब अधिकारको हतियारहरू चलाउने राइट टाइम, सही समय आएको छ परमेश्वरले भन्नुभएको छ। त्यसकारण भन्नुभएको छ कि तेरो पालको ठाउँलाई बढा। धन्यवाद पिता येशू मसीहको नाममा। तेरा ती मनका कमजोरी सोचहरूलाई फ्यालेर अब मन फराकिलो गर। तेरा पालका पर्दाहरू तन्का, तेरा डोरीहरू लामो पार र तेरा किलाहरू बलियो गर, किनकि त बढेर दाहिने र देब्रे चारैतिर फैलिँदैछस्। धन्यवाद पिता येशू मसीहको नाममा। किन ज्योति आयो, किन महिमा आयो, किन परमेश्वरले हामीलाई चुन्नु भयो त भन्दा अब सबैतिर फैलिनलाई धनको जीवनमा, मनको जीवनमा, काम कारोबारको जीवनमा, हरेक क्षेत्रमा हामीलाई फैलिनको लागि परमेश्वरको ज्योति चाहिँ हामीमा चम्किएको छ। त्यसकारण विश्वासलाई पनि बढाऊ। म हिजो जन्मिँदाखेरि मेरै लुगा हो सानो किन्नु पर्थ्यो, मेरै चप्पल हो सानो किन्नु पर्थ्यो। के मेरै हो भन्दैमा आज मलाई त्यो चप्पल ठिक हुन्छ त, त्यो लुगा ठिक हुन्छ त? हुँदैन नि। लाज मर्दो हुन्छ आज लाएँ भने सबै अङ्ग प्रत्यङ्ग देखिन्छ, च्यातिन्छ साँगुरो भएर। तर आज म त्यही मान्छे हो, त्यही खुट्टा हो, आज बढेको छ नि त। मलाई ठुलो साइजको जुत्ता चाहियो, ठुलो साइजको कपडा चाहियो। त्यस्तै तिम्रो जति ठुलो समस्या छ विश्वासलाई नि गुणा गर, आशालाई पनि गुणा गर, तब तिमीले हरेक जीवनमा चाहेका कुराहरू चाहिँ तुरुन्तै पाउन सक्छौ र पाइसकेका छौ। तिम्रो मनका सोचहरूलाई फराकिलो गर। परमेश्वरलाई हाम्रो तरिकाले हेर्ने होइन, परमेश्वरलाई हाम्रो ओहदामा राख्ने होइन, परमेश्वरलाई हाम्रो घेराभित्र हेर्ने होइन कि परमेश्वरको ओहदामा हामीलाई हेर्ने हो। तब हामी जित्न सक्छौँ, तब हामी विजय हुन सक्छौँ, तब हामी आँटिला, साहसिला अनि दरिला हुन सक्छौँ। त्यसकारण त चारैतिर फैलिँदैछस्, अब नडरा। धन्यवाद पिता। तब परमेश्वरले भन्नुभएको छ कि तेरा सन्तानले जाति जातिहरूलाई उनीहरू बसेको ठाउँबाट निकाल्नेछन् र उनीहरूका निर्जन सहरमा ती बसोबास गर्नेछन्। अब हामी सबैका सन्तानहरूले पुस्तौँ पुस्ताले जतिलाई हामीलाई सताउने त्यो रोग लागेको थियो, कष्टमा थियो, अशान्तिमा थियो, अब मेरो बच्चाले पनि चङ्गाई गर्यो भने येशूको नाममा भूत हटिहाल्छ, येशूको नाममा रोग निको भइहाल्छ। हामी सबै जाति जाति, देश देश, नगर नगर, सहरहरूलाई त्यो खराबी तत्त्वलाई भत्काउन, उखेल्न अनि भत्ताभुङ्ग पार्न चुनिएका सन्तानहरू हौँ। परमेश्वरको त्यो अधिकार, परमेश्वरको त्यो अभिषेक पाएका सन्तान हौँ। अनि रोप्न र निर्माण गर्न जाति जाति र देशहरूमा नियुक्ति भएका तिमीहरू स्वर्गको पहरेदार हौ, स्वर्गको सेना हौ। परमेश्वरले भन्नुभएको छ। केलाई रोप्न त? परमेश्वरको वचनलाई रोप्न। केलाई निर्माण गर्न भन्दा स्वर्गको राज्यलाई निर्माण गर्न चुनिएका सन्तानहरू हौ। यस्तो ठुलो लाइसेन्स आउँदा ताली नबजाउने। वाह पिता, हजुरलाई धन्यवाद। यो लाइसेन्स त मेरो लागि पिता, यो मुकुट त मेरो लागि पिता, यो प्रमाणपत्र त मेरो लागि पिता, म त त्यही इच्छा गर्छु। धन्यवाद पिता। तब आज हामीमा मात्रै शक्ति छैन कि हरेक सन्तानहरू, चाहे आज आएको होस्, चाहे वर्षौँ पहिला आएको होस्, चाहे भोलि आउने जो कोही होस्, सबैमा परमेश्वरले जसले विश्वास गर्छ येशूको नाममा बराबर अधिकार सबैलाई दिएको छ। हामीले गरेर हेऱ्यौँ भने साँच्चै हामी जान्न सक्छौँ कि मेरो परमेश्वरमा उदेकमाथि उदेकको काम हुँदो रहेछ, उदेकमाथि उदेकको गवाही पाइँदो रहेछ। धन्यवाद पिता। त्यसकारण नडरा, त शर्ममा पर्ने छैनस्, अनादरको भय नमान, त होच्याइने छैनस्। धन्यवाद पिता येशू मसीहको नाममा। त्यसकारण नडरा, त कुनै पनि हालतमा अब शर्ममा पर्ने छैनस्। त्यो शर्ममा पार्ने त्यो शैतानको, त्यो दुष्टको शक्तिलाई त क्रुसमा लाज मर्दो गरी खुल्लम खुल्ला टाँगिएको छ, त्यसको कुनै अधिकार छैन। येशू मसीहले खुल्लम खुल्ला त्यसको बेइज्जत गर्नुभएको छ कि संसारलाई वशमा पार्ने, परमेश्वरको सृष्टि, परमेश्वरको आत्माको प्रतिस्वरूपलाई नष्ट गर्ने त शैतान, त मृत्युको खिल कहाँ छ भनेर त्यसलाई शर्ममा पारिसकेको छ। त्यसकारण तिमीहरू शर्मको भय नगर, कसैबाट आदर नपाउला कि भनेर त्यसको पनि डर नमान, किनभने तिमीहरू होच्याइने छैनौ। धन्यवाद पिता येशू मसीहको नाममा। परमेश्वरले होच्याउनलाई उहाँको राज्यमा बोलाउनु भएको होइन कि सदा सर्वदा उच्चको नि अति उच्च स्थानमा राख्नको लागि बोलाउनु भएको। त्यसकारण कहिले कहिले काम ढिलो होला, कहिले कहिले सोचे जस्तो नहोला, शरीरमा हामी बस्ने होइन रहेछ पिता। यो त शरीरको दृष्टि हो, तर आत्मामा त मम्मीको गर्भमा आउनुभन्दा पहिल्यै प्रत्येक सेकेन्डको पनि उत्तम योजना मेरो हिस्सामा छ पिता। हजुरले मलाई दिइसक्नु भएको छ, हजुरले हामीलाई दिइसक्नु भएको छ। जब यो विश्वास गर्छौँ, जब आत्मामा बढ्छौँ त परमेश्वरले सबै रीतिले उच्च काम गरिसक्नुभयो। अनि यदि परमेश्वरका सन्तान हौ भने परमेश्वरले जो भन्नुहुन्छ त्यसलाई हस् भन्ने ताली बजाइहाल्ने, पालन गरिहाल्ने, हाँस्न सुरु गरिहाल्ने, नाच्न सुरु गरिहाल्ने, धन्यवाद दिन सुरु गरिहाल्ने। धन्यवादको काम परमेश्वरले आँखाकै अगाडि तुरुन्तै प्रकट गरिसक्नुभयो। धन्यवाद पिता येशू मसीहको नाममा। असाध्यै उत्साहित अनि आनन्दित महिमा परमेश्वरले हजुर हामी सबैमा दिइसक्नु भएको छ। अरू गुणा गरेर महिमा, अरू गुणा गरेर जन लिडर अगुवा सबैलाई परमेश्वरले बढाइसक्नु भएको छ। अनि जुन ठाउँमा जहाँ छौँ, जसरी छौँ, अन्धकारमै भए पनि कहाँ गएर मैले ईश्वरको सन्तान बन्ने होला भन्ने कोही इच्छा गर्नुहुन्छ भने तपाईँ जहाँ हुनुहुन्छ, जसले सुन्दै हुनुहुन्छ, मुखैले भन्नु, येशूलाई प्रभु अर्थात् गुरु भनी मुखले स्वीकार गर्छु, परमेश्वरलाई पिता भन्छु। मरेकाहरूमध्येबाट परमेश्वर पिताले येशूलाई 3 दिनमा जीवित गराउनु भयो भने म पनि आजदेखि उसो नयाँ भइसकेँ भनेर आमेन भन्नु। र हजुरहरूको सबै काम फलमन र आशिष मिलिसक्यो, ईश्वरको सन्तान भइसक्नुभयो, ईश्वरको कृपा पाइसक्नुभयो। अनि प्र्याक्टिकल गर्न सुरु गर्नु। यो त मसीहको हात, यो त येशूको हात। येशूमा परमेश्वरको शक्ति छ, तागत छ, येशूमा परमेश्वरको चाबी छ। अब सबै चाबी मलाई जता इच्छा लाग्छ त्यतै खोल्छु, जता इच्छा लाग्छ त्यतै बन्द गर्छु। समस्यालाई चाबी लक गर्छु, उन्नतिलाई चाबी अन गर्छु। धन्यवाद पिता येशू मसीहको नाममा। सबै शाखा शाखाबाट पाल्नुभएका सम्पूर्ण हाम्रो अगुवाज्यूहरूमा अरू महिमा मिलिसकेको छ। जनहरू अरू बढिसक्नुभयो, लिडरहरू अगुवाहरू सबै आज्ञाकारी असल अनि परमेश्वरको असाध्यै प्रेमिलो सन्तान भएर चलिसक्नुभयो। यहाँहरू सबै सबैमा उच्च महिमा आशिष मिलिसकेको छ। धन्यवाद पिता येशू मसीहको नाममा। असाध्यै आज्ञाकारी सन्तान हाम्रो प्रोग्राम सञ्चालक सरज्यूमा पनि पिताको अरू बढ्ता महिमा मिलिसकेको छ। क्यामेरा पर्सन सरज्यूमा नि अरू बढ्ता महिमा मिलिसक्यो। र त्यसै गरी यहाँहरू सबै सबैमा परमेश्वर पिताको संयौँ गुणा फल आशिष मिलिसक्यो भन्दै पितालाई धन्यवाद गर्छु येशू मसीहको नाम।